नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम एरिना विशेषमा। र एरिना विशेषमा हामीले नयाँ संविधान 2072 को विषयमा यहाँहरूमाझ विशेष कुराकानी लिएर हामीले प्रस्तुत भइसकेका छौँ। संविधान 2072 जो आज संविधान घोषणा हुँदैछ र आज बेलुका 5 बजे संविधान सभाबाट विशेष रूपमा यसलाई सम्बोधन र यसलाई घोषणा गरिने तयारी भइरहेको छ र संविधान सभालाई निकै तामझामको साथ यसलाई औपचारिक रूपमा यसलाई घोषणा गर्न तयारी भइरहेको छ। तथापि पनि सडकमा निकै असन्तुष्ट पक्षहरू पनि छन् जो संविधानको विपक्षमा हुनुहुन्छ। एमाले, काङ्ग्रेस, माओवादी सहितका यी तीनवटा पक्षले संविधान जारी गरेको यो अवस्थामा र विभिन्न पक्षहरू, विभिन्न पार्टीहरू सडकमा अझै पनि हुनुहुन्छ, संविधानको असन्तुष्ट रूपको रूपमा हुनुहुन्छ। उहाँहरूको माग र छुट्टै छ र सरकारले यसलाई वार्ताको रूपमा समस्या समाधानको गर्ने रूपमा वार्ताको लागि आह्वान पनि गरिएको थियो र अब ढिलो भइसकेको भन्दै अहिले अब संविधान सभाबाट यसलाई संविधानको घोषणाको तयारी गरिरहेको छ र यही विषयमा आज हामी कुराकानी गर्न स्टुडियोमा हामीले निमन्त्रणा गरेको छौँ नेपालका एमाले तर्फबाट यम सुब्बा र नेकपा माओवादीका उपेन्द्र घिमिरेलाई हामीले स्टुडियोमा नियुक्त गरेको छौँ। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चमनजी।
सुरुमा म एमालेका तर्फबाट यम सुब्बालाई म प्रश्न गर्न चाहन्छु। संविधान 2072 जो आज घोषणा हुँदैछ, नेपालका एमालेलाई निकै खुसी भएको होला यो क्षणमा, यहाँलाई कतिको सन्तुष्ट छ नयाँ संविधान 2072?
होइन, यो लामो अन्तराल, लामो सङ्क्रमणको एउटा कुराको बावजुद विभिन्न बीचमा देशले धेरै पीडाहरू भोग्दै झेल्दै यो अवस्थामा आएर एउटा सहमतिका दस्तावेजको रूपमा पनि भनिन्छ संविधान घोषणा हुँदैछ। यो एउटा ऐतिहासिक घटनाक्रम हो, नेपालको लागि ऐतिहासिक चाहिँ एउटा उपलब्धि हो। आजको दिनलाई त्यो हिसाबले गौरवताका साथ यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने हिसाबले आम सिङ्गो देश चाहिँ अब एउटा प्रफुल्ल एउटा चाहिँ उत्साह र उमङ्गका साथ देश रमिराखेको अवस्थामा हाम्रो पार्टीको सक्रिय भूमिका रहेको हुनाले संविधान निर्माण गर्ने र संविधान जारी गर्ने कुरोमा सक्रिय भूमिका रहेको हुनाले हामी त्यही पार्टीको एउटा अङ्ग, एउटा स्थानीय तहको कार्यकर्ता भएको हुनाले हामी धेरै उत्साहित छौँ र त्यही हिसाबले हामी मानसिकता बनाएर बसेका छौँ।
एमाले काङ्ग्रेसको 2/3 मतले संविधान जारी भयो भन्छन् नि।
हजुर, त्यो त हो, देखिएकै छ।
अब अलिकति असन्तुष्ट देखियो, जस्तै संविधानको विपक्षमा सडकमा अझै पनि धेरै पक्ष पार्टीहरू हुनुहुन्छ, यसलाई निरङ्कुशको संज्ञा पनि दिनुभएको छ।
होइन, यो संविधान जारी गर्ने क्रममा त धेरै ढिलाइ भइसकेको अवस्था हो। उहाँहरूको माग, उहाँहरूको राजनीतिक चाहिँ एउटा छलफलको विषयहरू चाहिँ बुँदाहरू आफ्नो ठाउँमा छन्। त्यो कुरालाई एउटा सकारात्मक हिसाबले लिने कुरोमा त्यो हिजोको घटनाक्रमले देखाएन। यो एउटा अविश्वासको सङ्कटको कारणले धेरै दूरी बढेको देखिन्छ। तथापि संविधान घोषणा नगर्दाखेरि राष्ट्रियता नै गुम्ने, राष्ट्रियतामाथि नै चाहिँ एउटा औँला ठौनिने अवस्था अन्तर्राष्ट्रिय सेक्टरबाट र सिङ्गो देशले पनि त्यो अनुभूति राष्ट्रिय नेपाल हो भन्ने हिसाबको एउटा चाहिँ गौरव मान्ने अवस्था नै हामीसँग नरहेको हुनाले पनि मलाई लाग्छ यो संविधान जारी हुनु छ। संविधान भनेको गतिशील हो, संविधान भनेको जडतामा रहँदैन, यो चाहिँ गतिशील रहन्छ। यो निरन्तर चाहिँ त्यसको संशोधन हुँदै प्रक्रिया अगाडि बढ्ने कुराहरू हुन्। जहाँसम्म यो सडकमा असन्तुष्ट पक्षहरूको कुरो छ, यो उहाँहरूको असन्तुष्टिलाई सम्बोधन गर्ने कुरोमा समयमै ख्याल नगर्ने कुरो दोनों पक्ष भनौँ म यो चाहिँ यसलाई यसरी नै भन्छु कि दोनों पक्षहरू यसलाई सकारात्मक हिसाबले गम्भीरतापूर्वक ग्रहण नगरेको, यसलाई गम्भीरतापूर्वक चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ मानसिकता मनोविज्ञान चाहिँ नदेखेको कारणले यो घटनाहरू, दुखद घटनाहरू घटेको हो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ आफू र नेकपा एमाले इटरी समिति नयाँ संविधान 2072 को स्वागतमा कतिको तयार हुनुहुन्छ?
हामी नेकपा एमाले मात्र नभएर हामी यहाँ इटरीमा रहेका नेपाली काङ्ग्रेस, एकीकृत माओवादी लगायत यो संविधान निर्माण गर्ने प्रक्रियामा रहेका सहभागी दलहरू सहितको हाम्रो एउटा समिति नै लिगल्ली बनेको छ।
त्यो समितिको विभिन्न चरणको तयारी छ। जस्तो आज भरे 5 बजे इटरी चोकमा लगायत नगरको विभिन्न चाहिँ चोकहरूमा जनतालाई घर घरमा बत्ती बाल्ने त यो अपिलै भएको छ। त्यसको अलावा चोक चोकमा चाहिँ दीपावली गरेर खुसियाली मान्ने कुरो कार्यक्रम छ र चोकमा केन्द्रित भएर हामी 5 बजेदेखि 6-7 बजे कतिखेर अनुकूल हुन्छ हामी त्यहाँ चाहिँ यो दीपावली गरेर खुसियाली मनाउने कार्यक्रम आजको दिन छ। भोलि चाहिँ यो संविधान सभा जो ऐतिहासिक चाहिँ एउटा घटनाको रूपमा आफूले लिएर उपस्थित भएको छ, यो नयाँ नेपाल भनिन्छ। नयाँ नेपालको वास्तवमा एउटा ढोका खोल्ने मूल एउटा चाहिँ घटनाको रूपमा चाहिँ लिइन्छ। त्यसलाई चाहिँ स्वागत गर्ने हिसाबले हामीले भोलि एउटा चाहिँ स्वागत समारोह, एउटा ठुलो बृहत एउटा चाहिँ जनसभाको आयोजना समेत गरेका छौँ।
म यहाँसँग फेरि आउन चाहन्छु।
हजुर,
हामीसँग हुनुहुन्छ नेकपा माओवादीका तर्फबाट उपेन्द्र घिमिरे। अब तपाईँहरू त संविधानको विरुद्धमा हुनुहुन्छ, यसलाई सायद तपाईँहरूले कालो दिनको रूपमा पनि मनाउने तयारी गरिरहनु भएको छ। नयाँ संविधान 2072 यहाँलाई कसरी लिनुहुन्छ?
धन्यवाद छ मनोजजी प्रश्नको लागि। पहिलो कुरो त हामी संविधान विरोधी होइन। अब हामीले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने खालको संविधान जो लामो समयदेखि चाहिँ विभिन्न सङ्घर्ष गर्दै आएका, जसको निम्ति नेपालमा संविधान आवश्यक हो। विशेष गरी नेपालमा लामो समय नेपालको राजनीतिको मूलधारबाट टाढा रहेका आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, महिला र दलितको निम्ति यो संविधान सभाको एउटा ऐतिहासिक महत्त्व राख्ने केन्द्रको रूपमा हामीले लिएका छौँ। तर आज हेर्नुहोस् मनोजजी, अब संविधान जारी हुँदा अहिले याम दाइले भन्नुभयो उहाँहरू दीपावलीको तयारी गर्दा गर्दै आज तपाईँको चाहिँ धेरै अधिकांश जनताहरू जो अधिकार प्राप्तिको एउटा सुखद आशामा बसेका थिए ती नागरिकहरू अझै पनि तपाईँको चाहिँ आकुल व्याकुल भाव विभोर भएको अवस्था छ। हेर्नुहोस्
तपाईँ संविधान विरोधी होइन भन्नुहुन्छ, तर आज जुन संविधान सभा जो ऐतिहासिक रूपमा घोषणा हुँदैछ, बन्दको आह्वान गर्नुभएको छ, अनि यो अवस्थामा कसरी विरोध होइन भन्नुहुन्छ?
होइन मनोज, हामी त संविधान सभाको विरोधी नै होइनौँ, किनभने हामीले त यत्रो तपाईँको चाहिँ संविधान सभाको एजेन्डा त 12 वर्ष जनयुद्धबाट स्थापित एजेन्डा हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्
यो ऐतिहासिक दिनमा त अब जनताहरू खुसीले एउटा उत्सव मनाउने समयमा बन्द आम हडतालको आयोजना गर्नुभएको छ यहाँले 2-3 दिनको, यसले अलिकति असर त पार्ला नि।
होइन, पहिलो कुरो त संविधानको चर्चा गर्दाखेरि संविधानको पृष्ठभूमितिर फर्किन पनि अलि आवश्यक जस्तो लाग्यो। नेपाल र नेपाली जनताले एकतान संविधान मात्र खोजेका होइनन् मनोजी। नेपाली जनतालाई अधिकार सम्पन्न गर्ने यहाँका सबै जाति, क्षेत्र, वर्ग, भाषाभाषी, जाति समुदायका मान्छेलाई यो नेपालप्रति अपनत्व ग्रहण गराउने संविधान देश र जनतालाई मागेको। तर अहिले तपाईँको चाहिँ अङ्कगणितीय हिसाबले जो चाहिँ तपाईँको चाहिँ एउटा निरङ्कुश शैलीबाट भलै तपाईँको चाहिँ गणितीय हिसाबले जोड्दा उहाँहरूको अङ्क पुग्यो होला, त्यही पनि तपाईँको चाहिँ आम जनजाति, मधेसी, उत्पीडित जाति समुदाय, दलित, थारूहरूको विपक्षमा ल्याएको संविधानले त्यो खालको ठुलो अर्थ राख्दैन। र अर्को कुरो चाहिँ के हो भने नेपालमा जो लामो तपाईँको चाहिँ सङ्घर्षबाट, लामो त्याग र बलिदानबाट चाहिँ स्थापित भएको संविधान सभाबाट तपाईँको चाहिँ एकथान संविधानको निम्ति मात्रै संविधान सभाबाट हाम्रो अपेक्षा थिएन। नेपालको संविधानले समग्र राष्ट्रिय एकताको एउटा दस्तावेजको रूपमा आउनुपर्छ। सिङ्गो राष्ट्रिय भावनालाई एकत्रित हिसाबले चाहिँ गर्ने खालको यहाँका जाति, समुदाय, क्षेत्र, वर्गका मान्छेहरूलाई सिङ्गो राष्ट्र यो प्रति अपनत्व जगाउने खालको र सिङ्गो सामाजिक आर्थिक रूपान्तरणको दिशामा मुलुकलाई लाने खालको संविधान नेपाली जनताले मागे हुन्। तर विडम्बना पूर्ण के हो भने र अहिलेको जो संविधानमा सिङ्गो तपाईँको यी सबै कुरालाई उपेक्षा गरेर मात्र एउटा संविधान मात्र ल्याएको छ, त्यो कुरामा हाम्रो आपत्ति हो।
तपाईँले चाहेको कुरा चाहिँ के हो त?
पहिलो कुरो त के हो भने लामो समय एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाले शासन गर्ने क्रममा धेरै जाति, समुदाय, क्षेत्र, वर्गका पहिचानहरू खोसिया छन्, भाषिक अधिकारहरू खोसिया छन्, सांस्कृतिक अधिकारहरू खोसिया छन् र त्यो नेपालको नागरिकता लिएर बसेको नेपाली जनता भए पनि उहाँहरूलाई राष्ट्रप्रति अपनत्व गराउने कुरामा विगतका संविधानहरू निकै त्रुटिपूर्ण देखिन्छन्। र
तर यसपालि त नयाँ संविधानमा केही कुरा त्यस्ता कुराहरू समेटेका छन्।
होइन, यसपालि पनि तपाईँ भन्नुहुन्छ आज हिजोका शासकहरूले संविधान सभा चाहिएको थिएन भन्नु, हिजो शासकहरूको एजेन्डा होइन।
जबकि नेकपा एमालेका व्यक्तिगत रूपले नभनौँ तर भन्ने पनि पर्छ, मानवको नेपालले त एउटा सार्वजनिक ठाउँमा हामीले संविधान सभा खोजेको होइनौँ भनेर यहाँ यामदाई पनि हुनुहुन्छ, उहाँले पुष्ट्याउनु होला पछि होइन। यो खालको अभिव्यक्ति हिजोका तपाईँको राज्य सञ्चालन गर्ने दलहरूले यो बिचमा यहाँहरूले बोलिराख्दाखेरि यसको अर्थ के हो भने यहाँका शासकहरूलाई जो अहिले सरकारमा छन् उहाँहरूको निम्ति संविधान सभाको आवश्यकता थियो जस्तो उहाँहरूको अभिव्यक्तिबाट लाग्दैन। हेर्नुहोस्, आवश्यकता कसका निम्ति थियो भन्दा आवश्यकता तपाईँको यहाँका जनजातिको निम्ति थियो, यहाँका मधेसीको निम्ति थियो, यहाँका थारूले संविधान सभाको मुद्दा उठाएको थिए, संविधानका मुद्दा उठाएको थिए, उहाँहरूलाई अधिकार सम्पन्न बनाउने अपेक्षा सहितको मुद्दा उठेको थियो। तर आज हेर्नु न, आज थारू समुदाय कुन हालतमा छ हेर्नुहोस्, आज मधेसी जनताहरू कहाँ छन्? यहाँको तपाईँको आदिवासी जनजातिहरू तपाईँको चाहिँ सिङ्गो आदिवासी जनजातिले विरोध गरिरहेको अवस्थामा सिङ्गो आदि तपाईँको चाहिँ जनसङ्ख्याको आधा तराईमा बसोबास गर्ने सिङ्गो तराईवासीले विरोध गरिराख्दाखेरि यो संविधान गलत छ, यो प्रक्रिया गलत छ भनेर यसको विरोध गरिराख्दाखेरि हामी तपाईँको सन्तुष्ट हुने ठाउँ कहाँ छ? हामीले संविधान आयो भनेर दीपावली गर्ने हामीसँग के आधार छ? त्यो त निकै चुनौतीपूर्ण छ। हेर्नुहोस्, यसले नेपालको राजनीतिको समस्यालाई अघि यमदाले भने जस्तो सुल्झाउने होइन, म त बल्लाउने देख्छु। हेर्नुहोस्,
तपाईँलाई एकछिन पार्टी बिर्सिदिनुहोस्, तपाईँ व्यक्तिगत रूपमा भित्र मनदेखि कतिको सन्तुष्ट हुन्छ नयाँ संविधान जुन 2072 जो आज पारित हुँदैछ र एउटा घोषणा हुँदैछ व्यक्तिगत तर्फबाट?
व्यक्तिगत पाटो एउटा कुरो भयो। हुन त यो व्यक्तित्व, विचार र व्यक्ति अलग अलग हुन सक्दैनन् मनोजजी, यी एउटै परिपूरक हुन्। त्यो पनि एउटा मलाई मेरो व्यक्तिगत मलाई लाग्ने के हो भने अहिलेको नेपालको संविधानले नेपालको राजनीतिक सङ्क्रमणको अन्त्य चाहिँ गरेको छ, चाहे सुखद रूपबाट होस् चाहे दुःखद रूपबाट होस्, एउटा पाटोमा चाहिँ मुलुकलाई पुर्याएको छ, तर यो पर्याप्त छैन।
अब यहाँहरूले त नयाँ संविधान 2072 जलाउने पनि घोषणा गरिसक्नुभयो।
हो, यो जनताको पक्षमा छैन र हामी विगत लामो समयदेखि जनताको मुद्दा उठाएको पार्टी भएको हिसाबले पनि हामीले यो जनताको पक्षमा नभएको संविधान मान्ने त प्रश्नै भएन।
यति ठुलो 62-63 जनआन्दोलन, 19 दिने मधेस आन्दोलनबाट निकै उपलब्धिको रूपमा यो आएको यो एउटा जो ऐतिहासिक संविधान छ, अनि यसलाई जलाउने भन्नुहुन्छ यहाँहरू,
होइन, पहिलो कुरो त के हो भने नेपालमा
यसमा जनताको उपलब्धि पनि त छ नि त।
होइन, जनताको पहिलो कुरो त के हो भने मुख्य कुरो यो राष्ट्र सबैलाई यहाँका आदिवासी दलित जनजातिलाई आफ्नो ग्रहण गराउने मुख्य कुरो संविधानको थियो र सिङ्गो संविधानले नेपालको सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्न सक्ने खालको सामर्थ्य भएको, दृष्टिकोण भएको, दूरदर्शिताका साथ तपाईँको संविधान आउनु पर्थ्यो। अब त्यो त यहाँ देखिँदैन। हेर्नु, उहाँहरूको प्रस्तावनामै तपाईँको चाहिँ जो संविधान सभा ल्याउनको निम्ति जुन खालका बलिदानहरू नेपालमा भए त्यो माओवादीको जनयुद्ध, मधेस आन्दोलन, तपाईँको 19 दिने जनआन्दोलनको पनि अंश उहाँहरूले त्यो पृष्ठभूमिमा सम्बोधन गर्नुभएको छैन। त्यो हिसाबले विगतको जुन ढङ्गबाट जनताले संविधान सभाको माग उठाए, संविधान सभाको स्थापनाको निम्ति जो त्यसका पृष्ठभूमिहरू थिए ती पृष्ठभूमिहरूलाई नै बिर्सेर ल्याएको संविधान मलाई लाग्छ त्यत्रो ठुलो सान्दर्भिकता त्यसले राख्दैन। हेर्नुहोस्,
अब आज संविधान घोषणा पनि हुँदैछ, यहाँले बन्दको आह्वान गर्नुभएको छ, कस्तो छ तपाईँहरूको बन्दको प्रभाव?
होइन, अब हामीले त सिङ्गो आम जनसमुदायलाई आह्वान गरेका छौँ। अब हामीले त्यसरी बन्दको नाममा कुनै पनि त्यहाँ चाहिँ जनतामा हामीले जबरजस्ती गर्ने, व्यावसायिक संस्थानहरू बन्द गर्ने, अनावश्यक खालका अराजक खालका गतिविधिहरू गर्ने काम हामीले गरेका छैनौँ। स्वतःस्फूर्त रूपमा हामीले हाम्रो पार्टी लगायतका मधेसी मोर्चाको ले तपाईँको बन्दको आह्वान गरेको छ र अहिलेसम्मको मेरो सूचनामा आएसम्म त्यो जनता त्यो बन्द साँच्चै आवश्यक थियो र यतिको मात्रै संविधान यो खालको प्रक्रियाबाट ल्याएको संविधानको कुनै औचित्य छैन भन्ने कुरामा जनता आम जनसमुदाय सहमत भएको देखिन्छ र अहिलेसम्म हाम्रो बन्द शान्तिपूर्ण छ।
काठमाडौँको कुरा गर्ने, काठमाडौँको केही स्थानमा ती शङ्कास्पद वस्तु केही फेला परेका छन्, त्यहाँ नेकपा माओवादीको केही पर्चा र झन्डा पनि फेला परेका थिए आजको घटनाको क्रम बिहान।
होइन, मैले पनि सुने मनोजी, तपाईँहरूको सञ्चार माध्यमबाट सुनेको हो, तर यो मलाई लाग्छ हाम्रो पार्टीलाई बदनाम गर्ने खालको जो तपाईँको चाहिँ जुन हिसाबले हाम्रो पार्टीको अहिले जनमत जो तयार भइरहेछ, संविधान नमान्ने खालको जनताको जो जनमत बढिरहेछ नि, त्यो खालको एउटा ईर्ष्या, राजनीतिक रूपमा प्रतिशोध पूर्ण हिसाबले चाहिँ त्यो यी बमहरू, ती पर्चाहरू तपाईँको चाहिँ नभएका नराखेका बमहरू भेटियो भनेर चाहिँ त्यो हामीलाई बदनाम गर्ने एउटा षड्यन्त्रको रूपमा मैले बुझेको छु। हाम्रो त्यो कुनै खालको शान्तिपूर्ण आन्दोलनभन्दा बाहेकको अहिले हाम्रो कुनै त्यस्ता खालका नीति छैन।
यहाँहरूलाई जुन आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, मधेसी मोर्चा, थारूहट, लिम्बुवान, तपाईँहरूको आफ्नै पार्टी, अब यी सडकमा रहेका असन्तुष्ट यी पक्षलाई त सरकारले, एमाले काङ्ग्रेस माओवादीले त वार्तामा पटक पटक बोलाएको पनि हो। वार्ताबाट के समाधान यहाँले नदेख्नु भएको?
होइन, एउटा त उहाँहरूसँग त हाम्रो भर्खरै केही दिन अगाडि नै मात्रै एयरलाइन्सको कुरो भएको छ र उहाँहरूको के भनाइअनुसार चाहिँ के हो भने राज्यले हाम्रो मुद्दा सुनेन, राज्यले तपाईँको चाहिँ हामीसँग तपाईँको चाहिँ जिम्मेवारीपूर्वक हिसाबले वार्ता बस्न चाहँदैन भन्ने खालको उहाँहरूको मुद्दा छ। र अर्को त के हो भने उहाँ राज्य पक्षको बेइमानी पनि तपाईँको चाहिँ कहाँ देखिन्छ भने हिजो आज जो जो मधेस केन्द्रित दलहरूले उठाएका छन्, जायज नाजायज, कति जायज कति नाजायज एउटा पाटो छ होला मनोजजी होइन हेर्दाखेरि। तर हिजो उहाँहरूसँग कतिपय आधारभूत कुराहरूमा कतिपय निकै नेपालको राजनीतिमा दूरगामी असर राख्ने, दूरगामी महत्त्व राख्ने कुराहरूमा, जस्तो उहाँहरूको स्वायत्तता सहितको तपाईँको चाहिँ प्रदेश दिने कुरामा, सीमाङ्कनको कुरामा, अन्य यावत तपाईँको 22 बुँदे र 8 बुँदे उहाँहरूसँगको एउटा सहमति कायम भएको थियो, जो विडम्बना भनौँ राज्यले आफै गरेको निर्णयलाई आज लत्याएर चाहिँ तपाईँको चाहिँ यो मुलुकमा तराईमा यो खालको दुर्दशा निम्तेको हो मलाई जस्तो लाग्छ।
म यहाँ सुब्बासँग जान चाहन्छु।
हजुर,
उहाँले भनेअनुसार वार्तामा बोलाउनु भएन, माग सम्बोधन गरिदिनु भएन, जुन 12 बुँदे सहमतिको कुराहरू भएको थियो कार्यान्वयन भएन भन्नुहुन्छ। यहाँको पार्टी पनि सरकारको एउटा प्रमुख पार्टीको रूपमा पनि छ। यो समस्यालाई समाधान गर्नको निम्ति यहाँको पहल चाहिँ अलिकति सुस्त पनि देखिएको छ, के भन्नु छ?
होइन, अब यो हामीले यो सनसनीपूर्ण हिसाबको चाहिँ छलफल, अन्तर्क्रिया बहसहरू टिभीमा पत्र पत्रिकामा आएको कुरोहरूको आधारमा बोल्ने हो। मलाई लागेको कुरो चाहिँ के छ भने यो जति मधेसवादी दलहरू, थरुहट लगायतका चाहिँ विभिन्न लिम्बुवान लगायतका विभिन्न चाहिँ मोर्चा, विभिन्न चाहिँ समुदायहरूको जुन आन्दोलन छ, उहाँहरूको माग राख्ने उहाँहरूको अधिकारको कुरा हो। अब उहाँहरूले हिजो विभिन्न चरणमा विभिन्न सरकारहरूसँग वार्ता गरेर त्यसको चाहिँ आश्वासन पाइएको थियो, त्यो वार्ताको सहमतिको एउटा सम्झौता छ, त्यो कारण हुनुपर्छ भन्ने कुरोमा अहिले उहाँहरू केन्द्रित भएको देखिन्छ। अब यो एउटा कुरा मैले नबुझेको, सरकारको नेतृत्वसँग बसेर त्यो सम्झौतासँग संविधान सभाको प्रक्रियासँग जोड्ने कुरो आखिरी राजनीतिले हो। राजनीतिक दलहरूसँग बसेर, सम्बन्धित राजनीतिक दलसँग बसेर छलफल गरेर त्यो टेबलबाट सकारात्मक एउटा निष्कर्षका साथ विश्वासको वातावरण बनाएर अनि संविधान सभामा जानुपर्ने हो। जहाँसम्म यो संविधान सभामा नेपाली जनताले मत दिएर मानिलिउँ मधेस दलकै, मधेसवादी दलहरूकै कुरो पनि उहाँहरूले लड्नुपर्ने थलो, उहाँहरूले प्रक्रियागत हिसाबले आफ्नो एजेन्डालाई त्यहाँ स्थापित गर्ने कुरा, अरू दललाई कन्भिन्स गर्ने कुरा र अरू दलहरूलाई समेत प्रभाव पारेर त्यो कुरा आफूलाई चाहिँ त्यो आफ्नो एजेन्डालाई चाहिँ पारित गर्ने कुरोमा चाहिँ उहाँले जुन एउटा सकारात्मक भूमिका खेल्नु पर्थ्यो त्यो खेलेको चाहिँ देखिएन। केही दिनसम्म उहाँहरू संविधान सभामा रहनुभयो, त्यस पछाडि अब अनाहक उहाँहरू चाहिँ बाहिरिनुभयो र केही दिनसम्म चाहिँ सदनदेखि चाहिँ सडकसम्म त भनिरहनुभयो, तर अन्तिममा उहाँहरू सडकमा केन्द्रित हुनुभयो। त्यो सडकमा पनि अब अहिले हेर्दा घुसपैठ पनि होला, घुसपैठ पनि भएको चाहिँ आशंका गर्ने थलो छ, तर आन्दोलन चाहिँ अलिकति अराजकतिर गएको देखिन्छ। एउटा लोकतान्त्रिक दलले, लोकतन्त्रसँग विश्वास गर्ने दलले त्यसरी आफ्नो कार्यकर्तालाई चाहिँ हतियार लिएर ओर्ली चाहिँ त शहादत प्राप्त गरेछन्, 50 लाख रुपियाँ चाहिँ तेरो चाहिँ जीवनको चाहिँ राहत दिने कुरो भोलिको प्रदेशले गर्ने यी यावत कुराहरू अलिकति समाजलाई अथवा कार्यकर्तालाई अथवा त्यो समुदाय त्यो क्षेत्रलाई अलिक भड्काउने खालको अभिव्यक्ति दिनाले त्यो प्रत्यक्ष देखियो। त्यो दिनाले अब सम्बन्धित क्षेत्रका कार्यकर्ताहरू अथवा आम जनताहरू उत्रिनु नउत्रिनु आफ्नो ठाउँमा छ, उत्रेका होलान्, तर त्यो आशयले जुन आह्वान गर्यो त्यो हिसाबमा उहाँहरू उत्रिनु भयो भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। यो अलिकति घुसपैठ भएको चाहिँ आशंका धेरै मात्रामा आशंका गर्ने ठाउँ छ।
तर यहाँ के पनि
तर यो कुरोले झन् भड्काव ल्यायो, झन् चाहिँ समाजमा ठुलो चाहिँ एउटा चाहिँ अन्धविश्वास, अहिले एउटा अविश्वासको वातावरण झन् हाहाकार आतङ्कित हुने कुरो एउटा वातावरण बनाइसकेको थियो।
यहाँहरूको पार्टी आफै पनि गृह मन्त्रालयमा हुनुहुन्छ वामदेव गौतम, तर माग, आफ्नो माग स्थापित गर्न, माग आफ्नो राख्नलाई, सरकारसँग माग राख्नलाई भएका आन्दोलनमा त 25 भन्दा बढी मान्छे पनि मारिएका छन्, गोली चलेको छ।
हजुर, अनि यो दुःखद पक्ष हो, प्रहरी पनि मरेका छन् होइन, एकदम अमानवीय हिसाबले चाहिँ मार्ने काम भइराखेका छन्। अब यो कुरो चाहिँ अब हामीले देख्दा यो दलको एउटा कार्यकर्ताको हिसाबले होइन कि हामीले देख्दा एउटा पर्यवेक्षक स्वतन्त्र परबाट हेर्दाखेरि आन्दोलनको चाहिँ नियन्त्रण गर्ने सरकारको जिम्मेवारी हो। आन्दोलनलाई अलि अराजकतिर नजाओस्, त्यसको सुरक्षा पनि उसले गर्ने हो। किनभने प्रहरी चाहिँ निकायले, सुरक्षा निकायले उसलाई घेराबन्दी गरेर चाहिँ हिँडाउनुको अर्थ उसलाई सुरक्षा दिनु पनि हो कि ती जनता हुन्। तर अब त्यसमा अराजक तत्त्वहरू घुसपेट नहोस् भन्ने हिसाबको चाहिँ अब त्यो सञ्जाल सुरक्षा निकायको आफ्नै खालको सञ्जाल छ। यहाँ के देखियो भने अब आन्दोलन गर्दै लाँदाखेरि चाहिँ सरकारको निकायहरू नै, सरकारको कार्यालयहरूमाथि नै आगजनी गर्ने होइन, प्रहरी बिटहरू त कुनै ठाउँ रहेको देखिएन, प्रहरी चौकीमाथि आक्रमण गर्ने भइसकेपछि राज्यको सुरक्षा गर्ने नियमै छ नि, नीति नै छ नि, कानुन नै छ नि। त्यो सुरक्षा गर्ने क्रममा ती यी घटनाहरू दुखद घटनाहरू घटे।
त्यही भएर यहाँले गोली चलाएर मान्छे पनि मारियो, बन्दुकको बलमा संविधान जारी पनि गर्नुभयो,
बन्दुकको भरमा संविधान जारी भयो भन्ने म पक्षमा चाहिँ म कन्भिन्स छुइनँ मित्र है। किनभने यी त्यो एउटा घटनाक्रमको पाटो हुन्। मान्छेलाई आफूले भएको, आफूले चाहेको चाहिँ कुराहरू चाहिँ प्राप्त नहुँदाखेरि मूलत सचेत नागरिक, एउटा सचेत चाहिँ राजनीतिक कर्मीको सवालमा यो दुःखद एउटा चाहिँ त्यो आवेशमा आउनु अस्वाभाविक पनि होइन, आउँछ। तर आवेशमा आउने कुरो पनि एउटा सीमा हुन्छ। जस्तो आन्दोलनकारीले धेरै भए, हामीले पनि त्यत्रो आन्दोलन गरेर आयौँ, धेरै भए धेरै चाहिँ पुलिसलाई, प्रहरीलाई चाहिँ ढुङ्गा हान्ने सम्मको हरकत गरेका छौँ। तर अब हतियारै लिएर झर्ने कुरो यत्रो ठुला ठुला दलहरू, त्यति पुराना दलहरू, परिपक्व दलहरूको कार्यकर्ता हामी छौँ, हामीले कहिले त्यसरी कि त त्यसो हो भने शान्ति प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट नै कि टाढिनु पर्यो, नहुनु त्यो अब यहाँ अब यो खालको चाहिँ घटना एकतिर छ भने एकतिर हिजै मात्रै तपाईँ भन्नुहोस्, अब भारतको एउटा दूत आउनु बहुत दुःखद पक्ष हो।
नहुनु पर्ने कामबार हो।
यीसँग चाहिँ संयोजन कहाँनिर छ त? नेपाली जनता अब यो कुरोसँग सशङ्कित हुने कि नहुने? यो सद्भावलाई चाहिँ कायम गर्नुपर्छ, सद्भाव चाहिँ भड्किनु दिनु हुँदैन भन्ने कुरो हो। सबैको भावनामा चाहिँ सबैमा भावना जाग्नु पर्यो नि त। अहिलेको पिरियड भनेको जसरी हुन्छ नेपाली जनता सार्वभौम भएको कुरो कायम गर्ने, संस्थागत गर्ने कुराहरू हुन्। नेपालको चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने अब मात्रै संविधानमा अन्त्य हुने हो।
तर यसपालि भारतलाई पनि मिठो जवाब दिएर पठाइदिनु भयो।
होइन, यो कुरोमा त राष्ट्रिय चाहिँ नेताहरू, शीर्षस्थ नेताहरूले बधाई नै दिन चाहन्छु कि उहाँहरूले आफ्नो राष्ट्रियता जगाउने कुरोमा यतिखेर आफ्नो राष्ट्रको सवालमा, राष्ट्रिय एकताको सवालमा त सबै दलहरू एक ढिको हुने, आफ्नो विमति भोलि छ। जस्तो मधेसवादी दलहरूले आह्वान गरिराखिएको छ, भोलि फेरि बसेर चाहिँ सीमाङ्कनको विषय मात्रै छ, त्यो भोलि गएर फेरि सहमति हुने हुँदै नहुने भन्ने कुरो कहाँ छ त?
यस विषयमा हामी फेरि कुराकानी गर्नेछौँ।
हुन सक्छ।
दर्शकवृन्द, यति बेला एजेन्डा विशेषमा व्यापारिक विश्रामको पालो भएको छ, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ, हामीसँगै रहनुहोला।
सपिङ सेन्टर गोर्खा डिपार्टमेन्ट स्टोरमा तपाईलाई हार्दिक स्वागत छ।
खाद्यान्न तथा पेय पदार्थ, गिफ्ट आइटम, कस्मेटिक सामान, किचन वेयर सँगै खेलौनाहरू, इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू, जेन्ट्स तथा लेडिजका जुत्ता चप्पल सँगै आकर्षक ब्यागहरू, कुर्ता सलवार, साडी तथा कपडाहरू, एसी सहितको सुविधा सम्पन्न गोर्खा किचन, लिफ्टको व्यवस्था पनि गरिएको छ।
Gorkha department store, Itahari 1, Dharan road. Phone number 025 583 254, 583 254।
Kathmandu बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्गा खोला पश्चिमपट्टिको ठुलो भवन।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
पूर्वका धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि सुविधा सम्पन्न आरामदायी प्याकेज अब विराटनगरबाट। रमणीय प्राकृतिक दृश्यावलोकनको साथमा आनन्ददायी यात्रा गराउने, तोकिएको समय र स्थानमा सुरक्षित साथ पुर्याउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट पाइनुका साथै सबै प्रकारका यात्राका लागि हाम्रो सेवा तयार छ। विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि हामीलाई सधैँ सम्झनुहोस्।
भाउजू दर्शन गरे। ए दर्शन चार कुना मिलेको रुमालै जस्तो। भाउ पनि रुमालकै होला नि त। तिमीहरूले आज जग्गै बहिना गरेर आएको क्या हो?
भएन होइन, काकाले त किनि नै सक्नुभयो।
अब त्यसो खाना डाउनलोड गरेर गाउँतिर पनि लाग्नु पर्ने। म तपाईँलाई भेट्न घरमा आउँदै बाटैमा भेट्नु। अनलाइन भन्नेमा आउने मजाले यसो थिचेपछि कुरा भइहाल्दो रहेछ। आहा कस्तो राम्रो।
अरू साबुन दुईटा, धोनी साबुन एउटा।
हजुर, अरू साबुन दुईवटा बराबर धुने साबुन एउटा, किनकि साधारण साबुनको तुलनामा धुने साबुनले धेरै फिस दिने भएकोले छोटो समयमा नै मैलो सफाई गरी धेरै लुगा धुन सकिन्छ। हातलाई कोमल राख्नका साथै पानीमा नगल्ने र साधारण साबुन भन्दा बढी तौल भएको। यो भन्दा बढी अरू के चाहियो हामी सबैको चोइस।
लाइफमा छ मस्ती खुलेर जुन छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
झुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
पाइनियर केबुलको प्रयोगले गर्दा आगलागी र बिजुलीबाट हुने दुर्घटनाहरूबाट मेरो घर परिवार र मेरा कामदारहरू सुरक्षित छन्।
पाइनियर केबुलको प्रयोगले मेरो घरको बिजुलीको बिल कम आउँछ
र मेरो फ्याक्ट्रीको बिजुलीको बिल पनि।
पूर्ण गेजको विशुद्ध तामा प्रयोग गरिएको, बिजुलीको खपतमा कमी ल्याउने, आगलागीबाट सुरक्षा गर्ने, जहाँ पाइनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पाइनियर केबल, सही निर्णय, सुनिश्चित जीवन।
त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापोल उत्तर। फोन 025 583 024, मोबाइल 9852055360।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमा हामीले नयाँ संविधान 2072 को विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा एमाले का तर्फबाट याम सुब्बा र नेकपा माओवादी जो आन्दोलन पक्षबाट हुनुहुन्छ उपेन्द्र घिमिरे, पुनः स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
म उपेन्द्रजीसँग जान चाहन्छु। यहाँहरूले संविधान प्रक्रियाभन्दा अगाडिदेखि नै निकै विरोधमा हुनुहुन्छ। संविधान सभाको निर्वाचनको लागि पनि हामी बिथोल्छौँ, भाँड्छौँ, हुन दिन्नौँ भन्नुभयो। अब यो संविधान यति मेहनतका साथ, यति सङ्घर्षको बावजुद बनेको छ, यसलाई पनि हामी मान्य हुन दिन्नौँ, जलाउँछौँ, च्यात्छौँ र जनताको बिचबाट फेरि अर्को नयाँ संविधान जारी गर्छौँ भन्ने कुरा पनि यहाँको नेता देव गुरुङबाट यो कुरा बाहिर पनि आइरहेको छ। खालि विरोध मात्रै गर्नुहुन्छ यहाँहरू, यसलाई अलिकति समाधानको बाटोतर्फ लान यहाँहरूले सोच्नुपर्ने अब त समय आएको हो नि।
होइन मनोजजी, तपाईँले भने जस्तो हामीले विरोधकै निम्ति विरोध गरे होइन, हामीले नेपालको राजनीतिको निकासको निम्ति तपाईँको चाहिँ विरोध गरे हो। निकासको निम्ति यो खालको प्रक्रिया, यो खालको तरिका, यो खालको रवैया ठिक छैन भनेर त्यो प्रक्रिया र रवैयाको मात्र विरोध गरेर हामी समग्र हामीले त तपाईँको 12-12 वर्षसम्म त एउटा जनयुद्धको क्रमबाट एउटा लडेर चाहिँ ल्याएको तपाईँको मुद्दा हो संविधान सभाको। संविधान सभाप्रति अरूभन्दा काङ्ग्रेस एमाले लगायतको अन्य दलभन्दा हामीलाई अलिक बढी प्यारो छ संविधान सभा। संविधान किन भन्नुहुन्छ भने मनोजजी मैले कुरो काटेँ, किनभने संविधान सभा स्थापना गर्ने क्रममा त हाम्रा कैयौँ मेरा साथीहरू चाहिँ बित्नु भएको छ, कैयौँ मेरा छिमेकीहरू बित्नु भएको छ, कैयौँ हाम्रा घर परिवारका मान्छेहरू बित्नु भएको छ। त्यो हिसाबले हाम्रो त सिङ्गो यौवन हामीले चाहिँ राष्ट्रको निम्ति, एउटा पार्टी सङ्घर्षको निम्ति, संविधान सभाको निम्ति, यहाँका उत्पीडित जो शोषित उत्पीडित जनताको निम्ति हामीले त समर्पित गरेर आएका छौँ। हामीले त्यहाँ हाम्रा व्यक्तिगत तपाईँको चाहिँ सपनाहरू छोड्यौँ, हामीले व्यक्तिगत आफ्नो भविष्य, आफ्नो जीवनको जिन्दगीको भविष्यको कुराहरू त्यहाँ छोडेर सिङ्गो राष्ट्रिय तपाईँको निर्माणको निम्ति होमिएर आएका छौँ, त्याग गरेर आएका छौँ। सबैभन्दा बढी त्याग त हामीले गरेका छौँ नि। त्यो हिसाबले हामीलाई संविधान सभाको आपन्नत्व नहुने भने त प्रश्नै भएन नि मनोजजी।
तपाईँहरूकै पार्टी जो सुरुमा एकीकृत नेकपा माओवादी थियो, तर त्यहीँबाट छुटेका जुन प्रचण्ड के अरे बाबुराम भट्टराईहरू त अहिले संविधान सभाको पक्षमै हुनुहुन्छ। फेरि उहाँहरूको जनयुद्धको जुन तपाईँहरूको सम्बोधनको कुराहरू छ, उहाँहरूले चाहिँ अहिले संविधानको पक्षमा आफ्नो नयाँ संविधानको घोषणाको तयारीमा हुनुहुन्छ।
अनि
फेरि
अब एउटा कुरो त म ए माओवादीसँग त्यत्रो ठुलो आलोचना पनि गर्न चाहँदैन। उहाँहरूले यो अहिले जो ए माओवादी जुन नेपालको राजनीतिक धारमा तपाईँको चाहिँ नयाँ तपाईँको चाहिँ रूपमा स्वरूपमा देखिया छ नि, यो आफैमा पनि तपाईँको चाहिँ यो माओवादीको जनयुद्धको तपाईँको एउटा ट्रेन्ड यो थिएन। हेर्नुहोस् मनोजजी, यो बाटो नितान्त गलत हो।
उहाँ गलत बाटोमा हिँडिरहनु भएको
उहाँहरू जनयुद्धको तपाईँको चाहिँ जनयुद्ध ठिक थियो भन्ने मान्यतामा उहाँहरू हुनुहुन्छ भने यो बाटो गलत हो। जनयुद्धले तपाईँको यहाँका आदिवासी, क्षेत्रीय, वर्गीय, जातीय र लैङ्गिक मुद्दाको सिङ्गो एउटा उत्पीडनको एउटा सार, एउटा अभिव्यक्ति जनयुद्ध थियो। त्यो जनयुद्धबाट तपाईँको स्थापित मुद्दाहरू आज कहाँ छन् भनौँ न, होइन? तपाईँको कार्यकारी राष्ट्रपतिदेखि लिएर स्वायत्त राज्यहरूदेखि लिएर जनतालाई अधिकार सम्पन्न बनाउने खालका संविधानका अन्तर्वस्तुदेखि लिएर शासकीय स्वरूपदेखि लिएर सबै कुरो त ए माओवादीले छोड्दै छोड्दै गएको छ नि। अब तपाईँको नेपालको राजनीति, नेपालको विद्रोही पक्ष ए माओवादीसँग मात्रै छलफल गरेर पुग्दैन। सिङ्गो तपाईँको जनयुद्धकालीन मुद्दाहरू त अब हामीसँग छन्। हेर्नुहोस्, हिजो तपाईँको जुन जनयुद्धका मुद्दाहरू थिए, जुन जनयुद्धलाई एउटा स्थापित गर्ने क्रममा आम जनताले अनुमोदन गरेका जो विषयवस्तु थिए, जो अन्तर्वस्तु थिए, ती त हामीसँग छ नि त अहिले। त्यो जबसम्म तपाईँ मानिलिउँ, जबसम्म हिजो तपाईँको चाहिँ न्यायपूर्ण हिसाबले जनयुद्धताका उठेका यहाँका जातीय, क्षेत्रीय, लैङ्गिक र तपाईँको वर्गीय विषयवस्तुहरूलाई जबसम्म राज्यले एडजस्ट गर्दैन, राज्यले सम्बोधन गर्न सक्दैन, तबसम्म तपाईँको चाहिँ यी खालका तपाईँको अङ्कगणितीय संविधानको कुनै स्थायित्व छैन। यो त आवधिक हुन्छ। हेर्नुहोस्, मैले भन्दा यो एउटा आवधिक हुन्छ। त्योभन्दा अगाडि मैले यत्रो यो संविधानको भविष्य पनि देखिँदैन। अब उहाँहरू संशोधनको कुरो गर्नुहुन्छ। नेपालको तपाईँको संशोधनको निम्ति भारतको जस्तो यहाँ त तपाईँको चाहिँ भोट खसाएर तपाईँको संविधान सभा बनेको छैन। यहाँ त रगत बगेर तपाईँको चाहिँ अङ्गभङ्ग भएर तपाईँको चाहिँ दुनियाँ घर मान्छेहरूका तपाईँको घरबार चौपट भएर दुनियाँका आफन्त गुमाएर दुनियाँका भविष्य होमिएर यौवन होमिएर तपाईँको चाहिँ अस्तव्यस्त भोकको बिचबाट तपाईँको संविधान सभा बनेको छ। त्यो हिसाबले संविधान सभा उहाँहरू सहजै भनिदिनुहुन्छ कि तपाईँको चाहिँ भोलि संशोधनबाट चाहिँ अरू विषयहरू थप्न सकिन्छ। यो तपाईँको जुन पृष्ठभूमिबाट आएको छ, जुन तपाईँको बलिदान, त्याग, तपाईँको समर्पणको बिचबाट हाम्रो तपाईँको जुन संविधान सभाको स्थापना भएको छ, त्यो सामान्य त्याग, सामान्य त्यो बलिदानबाट होइन। हेर्नुहोस्, त्यो तपाईँको कुनै यहाँ कोही नेता गएर भोट मागेर भोट हालेर जिताएर आएको बनेको संविधान सभा होइन। हेर्नुहोस्, होला एउटा तपाईँको संसदीय राजनीतिको एउटा प्रक्रियाको रूपमा भोट देखा पर होला, तर यसको स्थायित्व, यसको पृष्ठभूमि भन्दाखेरि तपाईँको हिजो तपाईँको चाहिँ जनताको तर्फबाट च्यारे गरिएको न्याय चाहिँ तपाईँको आन्दोलनसँग जोड्नुपर्छ। हेर्नुहोस्, यो संविधान सभा अब त्यो त्यत्रो ठुलो 14-14 हजारको बलिदान यता मधेस आन्दोलनमा आउँदा त्यत्तिकै सङ्ख्यामा त उहाँहरूको शहादत भएको छ, जनजातिहरूको आन्दोलनमा त्यत्तिकै तपाईँको मान्छेहरू मरेका छन्। यो पृष्ठभूमिबाट आएको तपाईँको संविधानको पहिलो बैठकबाट, पहिलो संविधान निर्माणबाट यहाँका शोषित उत्पीडित जाति समुदायले र सिङ्गो परिवर्तन र अग्रगमनको सपना बोकेका नेपाली जनताले अहिलेको संविधान सभाबाट अत्यधिक तपाईँको चाहिँ अग्रगामी, परिवर्तनशील, जो सिङ्गो नेपालको आर्थिक सामाजिक रूपान्तरणको बाटोमा चाहिँ नेपाललाई डोर्याउन सक्ने संविधानको अपेक्षा गर्ने, संविधानको सपना देख्ने कुरो त गलत होइन नि त मनोजजी।
हेम सुब्बाज्यू, यहाँलाई के लाग्छ अब यो जुन तपाईँहरूको तर्फबाट तीन दलले जुन संविधान जारी गरिएको छ यसको आयु लामो छैन भन्नुहुन्छ उहाँहरू, तपाईँहरूलाई के लाग्छ यसले स्थायित्व दिन सक्छ?
हजुर,
अब
किनभने विगतको अलिकति कुरा म जोड्न चाहन्छु। विगतमा भएका जुन संविधान बने ती संविधान पनि 4 वर्षभन्दा माथिको आयुसम्म पुगेको छैनन्। जस्तै बिचमा विभिन्न मागका कुरा, विभिन्न उतार चढावका कुरा कारणले पनि ती संविधानहरू स्थायित्व गर्न सकेका छैनन्। यो अवस्था 2072 को कुरामा यहाँको स्थायित्व कतिको देख्नुहुन्छ यो नयाँ संविधान?
होइन, यो मैले भनिहालेँ, संविधान गतिशील हुन्छ। यो नेपाली जनताले छानेको मतको आधारमा प्रतिनिधित्व गर्ने मान्छेहरूले, संसदहरूले, सभासदहरूले जाने बनाएको एउटा प्रक्रियामा छिरेर बनाएको पहिलो नेपालको इतिहासमा पहिलो संविधान हो। नेपाली जनताको अपनत्व, नेपाली जनता सार्वभौम भएको, अघि चाहिँ उपेन्द्रजीले भने जस्तै यो एकीकृत माओवादी हिजो जनयुद्ध भएर यता शान्ति प्रक्रिया आएपछि त्यो शान्ति प्रक्रियालाई पनि संस्थागत गर्ने कुरोदेखि लिएर हिजो राजतन्त्र थियो, राजतन्त्रको अन्त्य गरी चाहिँ धर्मनिरपेक्ष एउटा चाहिँ गणतन्त्रात्मक देशको चाहिँ घोषणा गर्नु, त्यसको संस्थागत गर्नु भनेको हिजोको चाहिँ संविधानभन्दा तुलनात्मक हिसाबले कहाँ कहाँ अग्रगामी नै हो। अब यो अहिलेको तत्कालको जनमतको आधारमा नै जनताले स्वीकारेको चाहिँ त्यो संविधानै हो। अब यसको आयु कहाँसम्म जान्छ जाँदैन भन्ने कुरो भोलिको दिनमा यसको कार्यान्वयनको पाटोमा हो। तर अब यो बाहिरका जो बाहिर चाहिँ असन्तुष्ट पक्षहरूलाई सम्बोधन गर्ने कुरो, सम्बोधन नै नगर्ने भन्ने कुरो यहाँ आएको छैन। सम्बोधन हुनुपर्छ, फ्लेक्सिबल छ यो संविधान पनि। भोलिको दिनमा त्यो मलाई लाग्छ अघि नै भने कि सीमाङ्कनको कुरा, यो मधेसवादी दलहरूको त नागरिकताको कुराहरू, समावेशीको कुराहरू उठे, यी सबै चाहिँ यो संविधानले सम्बोधन गरेको छ। तर सीमाङ्कनको कुरा, उहाँहरूको आफ्नो थलोको कुरा चाहिँ मूल कुरा हो, त्यो भावनासँग जोडिएको छ, त्यो राजनीतिसँग जोडिएको छ। हो, त्यो कुरोको सवालमा चाहिँ सकारात्मक हिसाबले संवाद गर्ने कुरो, सहमति गर्ने कुरो चाहिँ यहाँ भएको यो बीचमा देखिएन। पहिले सरकारसँग सहमति सम्झौता भएको कुरोको आधारमा उहाँ लड्नुभयो, तर यो एउटा राजनीतिक हिसाबले निकास गर्ने कुरोमा अब जिम्मेवारीपूर्वक संविधान जब बनिसकेपछि आधिकारिक हिसाबले दलहरू जिम्मेवारीपूर्वक बसेर यसको निकास दिनुपर्छ, जसले गर्दा सम्बोधन भइसकेपछि यसको चाहिँ आयु अझ लामो जाने कुरो त सुनिश्चित छ।
अलिकति मानिसहरूमा, नेपाली जनताहरूमा जबरजस्ती खुसी हुनुपर्ने पनि देखिएको छ नयाँ संविधान 2072, किनभने अझै पनि ती पिछडा वर्ग, ती निम्न स्तरका जो समुदाय जो आफ्नो प्रतिनिधित्व राख्छन् उनीहरूको कुरा पनि अझै समेटिरहेको छैन भन्ने कुरा उनीहरूको आवाज पनि उठाइरहेका छन्। र जस्तै म आफै पनि युवाको कुरा गर्न चाहन्छु। युवाले उठाएका कुरा जस्तै केन्द्रमा मन्त्री स्तरमा पुग्नेहरूका शैक्षिक योग्यताका कुराहरू पनि, अनि अब यस्ता कुराहरू जुन युवाहरूको तर्फबाट उठाइरहेका छन्, समानुपातिक जुन निम्न स्तरका वर्गको कुराहरू पनि समेटि नसकेको अवस्था, यसलाई अलिक जबरजस्ती रूपमा संविधान त बन्यो, खुसी चाहिँ भइदिनुपर्छ भन्ने जस्तो पनि भयो।
अब म त्यो पाटोबाट त कहीँ पनि देख्दिनँ। जबरजस्ती चाहिँ खाए खा नभए घिच भने जस्तो चाहिँ यो संविधान सभाको प्रक्रिया त्यसरी अगाडि बढाएन। घाम चाहिँ जत्तिकै छर्लङ्गै छ, सबै कुरा क्लियर नै छ, सफाइ हिसाबले कुरा आएको छ। यो एउटा सानो देश, त्यस पनि कस्तो खालको यसको विशेषता छ भने बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुपहिचानका कुराहरू र भौगोलिक हिसाबले पनि हिमाल, पहाड, तराई विविध खालको चाहिँ एउटा विशेषता बोकेको देश, जो अलिक गरिब छ, जो ठुलो ठुलो देशको बीचमा अवस्थित रहेको चाहिँ देश, यस्तो देशमा यो चाहिँ अब एकदम भनौँ न जडता भन्छ कि मेरो कुरो हुनै पर्छ भन्ने खालको, मेरो कुरो सबै त्यो संविधानमा लागू हुनै पर्छ भन्ने हिसाबको भावनाको कारणले, त्यो मनोविज्ञानको कारणले धेरै अल्मलियो। यो त साझा चाहिँ सम्झौता, साझा एउटा सहमतिको दस्तावेजको रूपमा जानुपर्छ। यहाँ एमालेको अथवा काङ्ग्रेसको अथवा एकीकृत माओवादीको अथवा माओवादी उपेन्द्रजीकै पार्टीको पनि त्यो होइन नि, त्यो त उहाँले मात्रै गर्ने, उहाँको मात्रै कुरा सबै सम्पूर्ण चाहिँ त्यहाँ हु भौ चाहिँ अक्षर कमा समेत नमेटाइकन चाहिँ नसच्याइकन राख्नुपर्छ भन्ने खालको भावनामा धेरै मान्छेहरू अल्मल्याउने काम गरियो के। अन्ततको त यो के भने समय सापेक्ष जनताको चाहिँ भावना र चेतनालाई सम्बोधन गर्दै जाने हो। हिजो 46 साल 47 सालमा नेकपा एमाले 27 बुँदा चाहिँ आलोचनात्मक सपोर्ट गरेका छ नि त। हो, त्यस्तै अहिले राप्रपा नेपालले पनि असहमतिको बावजुद पनि त्यो एउटा अवसर हो, यो युगले दिएको अवसर हो, यो अवसरमा चाहिँ हामी सहयोग गर्नुपर्छ, संविधान घोषणा गर्नुपर्छ भन्ने एउटा सानो अंशको चाहिँ सकारात्मक पक्ष उहाँको देखिन्छ। यो भनेको राजनीतिक सूझबुझता हो। तर अब मेरै यो कुरा हुनै पर्छ भन्ने भावना अलिकति गिभ एन्ड टेकको स्वरमा पछि हट्ने र अघि बढ्ने कुरोमा त्यो हिसाबको मानसिकताको चाहिँ संवादको आवश्यकता हुन्छ।
अब यो सडकमा रहेका अझै पनि जुन समस्याहरू देखिएका छन् यसलाई चाहिँ अब कसरी मिलाएर लानुहुन्छ भोलिका दिनमा?
अनि लाने त अब शीर्षस्थ नेताहरूको कुरा हो, हामीले त तल सुझाव दिने हो। अब हामीले पनि यहाँ अनुभव गरिरहेछौँ, फिलिङ्स गरिरहेछौँ, यहाँ जनताको दुःख हाहाकार यति लामो चाहिँ अब चाहिँ बन्दका बन्द छ, दसैँ तिहार महान पर्व चाडहरू आउँदैछन्, यो सबै कुराहरूको देश ठप्प छ। आर्थिक अवस्थामा त्यसै पनि चाहिँ गरिब देश झन् झन् दिनौँ दिन चाहिँ देश ओह्रालो लाग्दो अवस्था छ। भोलि यो देशलाई बचाउने आधारै चाहिँ शून्य हुने स्थितिमा देश शून्यतामा नपुगोस्, यो चिन्ताको विषय। यो चिन्ता त एउटा दलले मात्र चिन्ता गरेर भएन नि, सबैले चिन्ता गर्नु पर्यो नि। यो अर्थमा तत्कालै यसरी जाउँ भन्ने सेन्समा जाने कुरो चाहिँ यहाँ कतैबाट देखिँदैन भन्ने चाहिँ मेरो भनाइ।
अब संविधान 2072 यहाँको भाषामा कसले जित्यो कसले हार्यो त?
अनि यो त हार जितको कुरा होइन, यो त सिङ्गो देशको मत अभिमतको चाहिँ जित हो। सिङ्गो देशले चाहिँ त्यो खालको चाहिँ एउटा विजय प्राप्त गरे हो। यो को हार्यो को जित्यो भन्ने होइन, खालि हार्यो जित्यो भन्ने उसमा चाहिँ आफ्नो चाहिँ प्रस्ताव, आफ्नो नारा, आफ्नो एजेन्डालाई सम्बोधन गरिएन भन्ने मत छ। संसारमा कहीँ पनि संविधान चाहिँ सर्वसम्मतले हुँदैन, हेर्नुहोस्, सर्वसम्मतले कहीँ पनि कुनै पनि संविधान जारी हुँदैन। कहीँ न कहीँ कुनै न कुनै कोणमा सानो कुनामा एउटा चाहिँ विरोध गर्ने, त्यो संविधान जारी भएकोले चाहिँ जलाउने, त्यसको विरोध गर्ने, कालो दिन घोषणा गर्ने पक्ष त रहन्छ नै, त्यो रहन्छ। यो चाहिँ अब विश्व मानवीय चाहिँ स्वभाव चरित्र नै यो देखियो। तर मूल पक्ष भनेको यो संविधान अझै पनि जारी गरिएन भने नेपाली जनताहरू के हुन्छ? सार्वभौम छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ या छैन? शान्ति प्रक्रिया टुङ्गोमा लाग्यो या लागेन? राजतन्त्र चाहिँ अन्त्य भयो या भएन? त्यो अन्तरिमले त सम्बोधन गरेन। संक्रमण कतिसम्म जाने? यसले झन् हामीले तहस नहस पार्ने कुरोमा सचेत हुने कुरोको बेला हो भन्ने अर्थमा यो संविधान जारी हुनु पर्थ्यो, भयो। अबको दिनमा कसरी जाने भने यसले बाटो खोल्छ।
उपेन्द्रज्यू, अब संविधान 2072मा नेपाली जनताको निकै ठुलो उत्साह पनि देखिएको छ कतिपय असन्तुष्टको बावजुद पनि। अब संविधान घोषणा हुने समय केही घन्टा मात्रै बाँकी छ। अब विरोध त यहाँको छँदैछ। अब यसलाई भोलिका दिनमा यहाँहरूले यो संविधानलाई मान्य हुनेछ कि अब देव गुरुङले पनि भन्नुभएको छ जनताको बीचबाट फेरि अर्को नयाँ संविधान जारी गर्छौँ, के हुन्छ अब?
एउटा कुरो त मनोजजी तपाईँले के भन्नुभयो भने नि, यो एउटा त के हो भने यहाँको बहुसङ्ख्यक जनता जो हिजो संविधान सभाको निम्ति उहाँहरूको योगदानै नभएको मान्छे आज ठुलो खुसी छन्, बुझ्नुभयो। जसले संविधान सभाको निम्ति सिन्को भाँचेन, जसलाई संविधान सभा चाहिएको पनि थिएन, जो लामो समय नेपालको राजनीतिको केन्द्रीय शासन सत्तामा बसेर शासन चलाउँदै आयो, जनतालाई शासित तुल्याउँदै आयो, त्यस्ताको निम्ति संविधान सभा थिएन। र बेलामा के भन्नु आज त्यस्ता मान्छेहरूले तपाईँको दीपावलीमा ओर्लिएका छन् जसको निम्ति तपाईँको संविधान खाँचो थियो, जसले संविधान सभाको माग गरेका थिए, जसले तपाईँको चाहिँ हाम्रा न्यायोचित मुद्दाहरू संविधान सभाबाट चाहिँ अब साँच्चै यो देशको पहिलो तपाईँको चाहिँ नागरिकको रूपमा, पहिलो दर्जाको नागरिकको रूपमा स्थापित गर्छ संविधानले भन्ने जो आशमा बसेका थिए ती मान्छेहरू हेर्नुहोस् आज राति तपाईँको ब्ल्याकआउट गर्छ। आज राति त उहाँहरूले कालो दिवसको रूपमा मनाइरहेछन्। हेर्नुहोस् अब बहुसङ्ख्यक हाम्रो नेपालको हेर्नुहोस्, आज पनि तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूको सञ्चारका विभिन्न संवाददाताहरू हुनुहुन्छ। आज ग्रामीण भेगमा हेर्नुहोस् ठुलो तपाईँको चाहिँ शोक छ, मातम छ। हेर्नुहोस् आज तपाईँको सहरमा जो नेपालको चाहिँ थोरै हिस्सा सहरले ओगटेको छ त्यो सहरमा मात्रै तपाईँको खुसियाली छ। त्यो हिसाबले गर्दाखेरि यो बहुसङ्ख्यक त कराछन् भनेर यो परिभाषै बदल्न बेला भइसक्यो। अब याम दाइको पनि होइन। त्यो हिसाबले गर्दाखेरि मेरो कुरो के हो भने उहाँहरूले राजनीतिमा बेइमानी गर्नुभयो भन्ने उहाँहरूसँग मेरो आरोप हो। किनभने मनोज तपाईँले अहिले यो मेनिफेस्टो ल्याउनु भएन, उहाँहरूको घोषणापत्र हो, उहाँहरू विगत पनि फर्किन जरुरी छ क्या। उहाँहरूले नेपाली जनतालाई के कै तपाईँको चाहिँ घोषणापत्रमा समावेश गरेर भोट मागेर उहाँहरू जितेर जानुभयो भन्ने कुरो अहिले मुख्य हुन आउँछ। ए माओवादीको तपाईँहरूका के अरे 11वटा प्रदेश थिए, 11वटा तपाईँको चाहिँ एकदम सङ्घीय तपाईँको चाहिँ राज्यहरू थिए, सङ्घीय तपाईँको चाहिँ जातीय पहिचानमा आधारित राज्यहरू थिए, तपाईँको ती घोषणापत्र एमालेका त्यस्तै खालका थिए, जनतालाई तपाईँको अधिकार सम्पन्न अलिक बढी बनाउने खालका बुँदाहरू थिए संविधानमा राख्छु भनेर उहाँहरूले प्रतिबद्धता जनाएर जानुभयो। त्यो महिलाको पक्षमा पनि, दलितको पक्षमा पनि, मधेसीको पक्षमा पनि, जनजातिको पक्षमा पनि। तर त्यो विडम्बना के हो भने अब हिजो ती उहाँहरूले त्यो मेनिफेस्टो, उहाँहरूको त्यो घोषणापत्र मात्रै तपाईँको चाहिँ देखाउने दाँतो भन्ने जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हिजो उहाँहरूलाई आवश्यकता थियो, शासन सत्तामा उहाँहरू कमजोर हुनुभएको थियो, परिवर्तनकामी शक्तिहरू हिजो हाबी भएको थिए, उहाँहरूको अस्तित्व तपाईँको चाहिँ खतरामा पर्ने अवस्थामा चाहिँ उहाँहरूका यो शासकहरूको चरित्रै त्यो हुँदो रहेछ कि जुन बेला कमजोर हुन्छन् सबै जे जे मागो सबै हुन्छ भन्ने, र जुन बेला उहाँहरू शासकहरू बलियो हुन्छन् तब जनतालाई तपाईँको चाहिँ अधिकारै नदिने लखेट्ने खालको एउटा प्रवृत्ति हुँदो रहेछ। त्यो हिजो उहाँहरू कमजोर अवस्थामा सबै थोक उहाँहरू तपाईँको मधेसीलाई, थारूलाई, लिम्बुवानलाई, लिम्बूलाई, सबै खालका जाति समुदायलाई उहाँहरूले अधिकार सम्पन्न बनाउने उहाँहरूले आफू कमजोर भएलाई प्रतिबद्धता गरिदिनु भयो। अब विडम्बनावश नेपालको जनताको दुर्भाग्य भन्नु पर्ला, जो मान्छेलाई जसले प्रतिनिधि बनाएर जसलाई नेपाली जनताले सबैभन्दा विश्वास गरे तिनै मान्छेलाई आज धोका दिएर तपाईँको चाहिँ मलाई लाग्छ पुनः।